जय मसीह, लसो फ्याफुल्ला। आदरणीय सभा अध्यक्षज्यू र हामीलाई माया गरिकन यो बागमती प्रदेश मुख्यमन्त्रीज्यू स्थानीय रूपमा हाम्रो अभिभावक पनि हुनुहुन्छ, सानै उमेरदेखि उहाँसँगको चिनजान, र पालिका प्रमुखज्यू, स्थानीय पालिका प्रमुखले यो लिखु पालिकाका इसाईहरूलाई लगातार माया गरिराख्नु भएको देखिराखेको छु। साथै जति पनि स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, हाम्रो नुवाकोट इसाई एकता सङ्गतिका पास्टरज्यूहरू, लिखु एकता समितिका सबै समितिज्यूहरूलाई मेरो हार्दिक अभिवादन भन्न चाहन्छु। हाम्रो आदरणीय वक्ताले, पास्टरज्यूले ख्रिस्ट येशू जन्मनुको कारण साथै क्रिसमसको वास्तविक कुरा हामीलाई प्रस्ट्याएर गइसक्नु भएको छ। साँच्चै येशू संसारमा ज्योति बनेर आउनुभएको हो भन्ने कुरा हामीले सुनिसकेका छौँ। हामी सबै मानिसहरू अन्ध्यारोमा छ, तर येशू ज्योति बनेर आउनुभयो। जब उहाँ कहाँ हामी आउँछौँ, हामीले ज्योतिलाई पाउँछौँ। सानै उमेरमा मैले परमेश्वरको वचन बाइबल पढ्ने अवसर पाएको थियो र आदरणीय मुख्यमन्त्रीज्यूसँगै म पनि लाहुरे हुने प्रयासमा जाने समयमै नयाँ करार बाइबल मैले पढेको थिएँ। केही समयपछि मेरो त्यो येशूको वचन पढेको सत्यताको कुराहरू चाहिँ मैले भित्रपट्टि सही हो, सत्य हो जस्तो लागेको थियो। त केही समयपछि मैले कम्युनिस्ट किताबहरू पनि पढ्ने अवसर पाएँ। सँगसँगै मेरो पढाइ अलिकति बढ्दै गएपछि ममा यो धर्म कर्म, देवी देवता, तन्त्र मन्त्र, ईश्वर छैन भन्ने खालको मन आयो। अनि बिस्तारै म नास्तिक भएछु। विज्ञानले सबै कुरा गर्न सक्छ, सबैभन्दा मुख्य कुरो त विज्ञान नै हो भन्ने खालको मन आयो। एसएलसी पास भएपछि एउटा प्राइमरी स्कुलको शिक्षक हुने अवसर पनि पाएँ। र त्यो समय एउटा अचम्मको घटना हुन थाल्यो मेरो घरमा। मेरो दाइलाई बिरामी भयो। त्यसपछि दाइले आगो खेल्न थाल्यो। आगोको भुङ्ग्रोमा हात हालेर यत्रो आगो भुङ्ग्रो हातमा लिएर नाच्नुहुन्थ्यो, हात केही हुँदैन थियो। अनि दिमागमा विज्ञानले त मेरो दाइको हात पोल्नु पर्ने, पोलेन। डाक्टर कहाँ लग्यो, डाक्टरले रोग छैन भन्छ होइन, केही छैन त। अनि तर दाइलाई बिरामी हुने, आगो खेल्दा हात नपोल्ने, यस्तै यस्तै समस्याले गुज्रेर गइरहेको अवस्थामा पुनः मैले परमेश्वरको वचन बाइबललाई सम्झे। येशूले भूतहरूलाई धपाउनु भएको, रोगीलाई निको पार्नु भएको, आश्चर्यकर्म गर्नुभएको थुप्रै कथाहरूलाई मेरो मनमा फेरि पुनर्जीवित बनाइदिनु भयो। अनि हामीले येशूलाई साँच्चै हृदयदेखि विश्वास गर्ने निर्णय गर्यो हाम्रो परिवारले। प्रभु येशूले मेरो दाइलाई स्वतन्त्र पार्नुभयो। हालेलुया। अनि मेरो दाइलाई निको पार्नुभयो, घरको मान्छेहरूले पनि विश्वास गरे। अनि हाम्रो घरमा एक प्रकारको अँध्यारो भइराखेको अवस्थामा उज्यालो ज्योति आएको अनुभव गरे। येशू हाम्रो घरमा आउनुभयो अनि हाम्रो घरलाई मुक्ति दिनुभयो। र आदरणीय हाम्रो मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, पालिका अध्यक्षज्यू लगायत उपप्रमुखज्यू लगायत यहाँका कतिवटा नेताहरूले, नेपालका कतिवटा पार्टीहरूले देशलाई मुक्ति दिन्छौँ भनेर धेरै तपस्या गर्नुभएको छ, लडाइँ गर्नुभएको छ, कति जेल नेल खानु भएको छ, परिश्रम गरिराख्नु भएको छ। देश बिस्तारै अगाडि बढ्छन् कि भन्ने आशामा छौँ र केही हदसम्म विकास पनि भइराखेको छ। तर देशलाई अँध्यारोले नै छाइराखेको जस्तो कतिचोटि अनुभव गर्छौँ। यो देशमा येशू ख्रिस्टको खाँचो छ। अरे त्यसो हामी हाम्रो मुख्यमन्त्रीको लागि, हाम्रो पालिका, स्थानीय सरकारहरूको लागि निरन्तर प्रार्थना गरिराखेका छौँ कि येशूको ज्योति हाम्रो बागमती प्रदेश मात्रै नभइकन नेपाल देशमा यहाँ भएको जातिहरूको जीवनमा आएको होस् भनेर। हालेलुया। परमेश्वरले अलिकति नेपाल देशलाई हल्लाइदिनु भएको छ र हाम्रो देशका जवानहरू संसारभरि गइराखेका छौँ। संसारभरि येशूलाई मानिसहरूले चिन्ने अवसर, साथै नेपालका जवानहरूले संसारभरि गएर येशूलाई विश्वास गर्ने अवसर दिनुभएको छ। देशमा कतिवटा कानुनहरूले सुसमाचारलाई बन्देज लगाउन खोजिराखेको छ, तर अचम्मको कुरो नेपालको जवानहरू संसारमा गइराखेको छ, विदेशमै विश्वास गरेर आइराखेको छ। भर्खर विश्वास गर्ने बेलामा नेपालमा थोरै विश्वासीहरू थियो, बिस्तारै वृद्धि भइराखेको छन्। सरकारी मान्छेहरूले कतिचोटि हामीलाई सहायता गरिराखेका जस्तो पनि छ, विरोध गरिराखेका जस्तो हुन्छ। र आज मुख्यमन्त्री यहीँ हुनुहुँदाखेरि मेरो आदरणीयतालाई यो बागमती प्रदेशमा विशेष नुवाकोट जिल्लामा भएको चर्चहरूलाई कसरी सिस्टममा ल्याउने, कसरी व्यवस्थापन गर्ने, अरू धर्मसभा कसरी मान्यता दिने, कसरी चाहिँ नीतिगत किसिमले सहायता गर्ने कुरामा पनि विचार गरिदिन भन्न अनुरोध गर्दै यो ठाउँमा भएको मण्डलीहरूलाई परमेश्वरको महिमाको निम्ति सही किसिमले आराधना गर्ने वातावरण बनाइदिन भन्न पनि अनुरोध गर्न चाहन्छु। साथै हाम्रो देश नेपालभरि भएका मण्डलीहरू निरन्तर परमेश्वरको राज्यमा बढिराख्न सकेको होस्। लिखु एक इसाई एकता सङ्गतिलाई साथै यहाँ भएका पालिका प्रतिनिधिज्यूहरूलाई यही भन्न चाहन्छु कि परमेश्वरको अनुग्रह कृपा यो ठाउँहरूमा, यहाँ भएको जातिहरूमा, टोल टोलमा, जाति जातिको जीवनमा निरन्तर परमेश्वरको ज्योति चम्केको होस् भन्न चाहन्छु र यही शुभकामना व्यक्त गर्दै दुई शब्द टुङ्ग्याउन चाहन्छु। जय मसीह, धन्यवाद।